यस्ता सानातिना कुरामा भ्रष्टाचार गर्ने, घुस लिनेहरूले अब जीबी राईलाई लुकाएका होनन् भनेर भन्नु त लज्जास्पद हुन्छ। जीबी राईलाई लुकाउने, जीबी राईलाई आउन नदिने, जीबी राईसँग अर्बौं रुपैयाँ असुल्ने त यिनीहरू मध्येका कोही न कोही हुन् नै। यो कुरा केही दिनमा, केही समयमा पुष्टि होला। यदि मर्दको बच्चा सरकारमा आएछ भने त्यो कुराको पुष्टि गर्ला नै, किनभने एउटा सरुवा बढुवामा नै लाखौंको अडियो रेकर्ड बार्गेनिङको बाहिरिँदा समेत आफ्नो गल्ती छैन भनिरहेका छन्। यी र यस्तै विषयको सेरोफेरो सहित तपाईँहरू समक्ष आज सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कृपया हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि तपाईँहरूले युट्युब च्यानल मार्फत हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर साथ दिनुहोला र धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। इन्दिरा राणा मगर जो राजसभाकी नेत्री हुन्, अहिले राजीनामा दिनुपर्छ सभामुख भन्दा उपसभामुख छिन् उनी। उपसभामुखलाई पनि महाअभियोग लगाएर हटाउने तयारी भएको सुन्नमा आएको छ। अब यो राजसभामाथि प्रतिशोध यसरी साधिएको छ कि सकेसम्म सबै नेतालाई जेल हालिदिने यिनीहरूको प्रपञ्च छ जस्तो लाग्छ मलाई, किनभने महाअभियोग लगाउने कस्तो अवस्थामा हो भन्ने कुरा पनि हेक्का छैन। महाअभियोग कसरी लगाउन लागे भनेर भन्नुहोला तपाईँले। महाअभियोग लगाउनको लागि उपेन्द्र यादवलाई ल्याएर दुई तिहाई पुर्याउने, उपेन्द्र यादवलाई उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री दिने या अरू कुनै मन्त्रालय दिने, उप प्रधानमन्त्री तथा कुनै मन्त्रालय दिने तयारी भइराखेको खबर बाहिर आएको छ। अब अहिले दुईटा मन्त्रालय खाली हुँदैछन्। सम्भवतः अर्का नेकपा एमालेका जो मन्त्री माथि घुस प्रकरणको काण्ड आएको छ, उनले पनि दबावका बावजुद राजीनामा दिन सक्ने सम्भावना छ। त्यो राजीनामा दिएर ठाउँ खाली गराएर अनि उनीहरूले ल्याएर दुई तिहाई पुर्याएर उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने गरी तयारी भएको भन्ने खबर आएका छन्। अब यो सत्य के हो भन्ने कुरा तपाईहरुलाई म पढेर सुनाउन चाहन्छु। अनि जीबी राईलाई लुकाउनेहरू को हुन् यो पनि तपाईहरुलाई म केही हिन्ट दिनेछु, तपाईहरुलाई केही चिज तपाईहरुलाई बताउने छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनभने जीबी राईलाई लुकाउनमा अरू कसैको हात त छैन नै, किनभने जीबी राईलाई पक्रेर ल्याउनै नसक्ने सरकार त होइन। सरकार भनेको के हो? सर्वसम्पन्नै हुन्छ नि सरकार, जनताको म्यान्डेट प्राप्त गरेर बनेको एउटा संस्था हो सरकार। प्रधानमन्त्री यति शक्तिशाली हुन्छ सरकार कि अब आफ्नालाई जोगाउने अरूलाई फसाउने समेत गर्न सक्छ। त्यो हामीले प्रकष्ट रूपमा देखेकै छौँ। कसरी गराउँदैछन् त राजीनामा अथवा कसरी लगाउँदैछन् त महाअभियोग उपसभामुख इन्दिरा राणा मगरलाई, यसको विषयमा तपाईहरुलाई केही विषय प्रकट गर्दैछौँ। नेपाली कांग्रेसले राजसभाबाट निर्वाचित भएकी उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन एमाले माथि दबाव सिर्जना गरिरहेको छ, तर उनलाई हटाउन सदनको दुई तिहाई आवश्यकता पर्छ। यसको लागि उपेन्द्र यादवको साथ आवश्यकता पर्छ। उपेन्द्रको साथ पाएमा उपसभामुख राणालाई महाअभियोग लगाएर पदमुक्त गराउन सकिनेछ। यसका लागि दुई साता गृह कार्य गर्ने गरी सभामुख देवराज घिमिरेले लामो समयको लागि सदन स्थगित गर्ने भएका छन्। मधेस सरकारको नेतृत्व कांग्रेसलाई दिनुपर्ने विषयमा पनि शीर्ष राजनीतिक तहमा छलफल भएको छ। 17 दलहरू नेपाली कांग्रेस, नेकपा एमालेसँग सोमबार राति बालुवाटारमा भएको छलफलमा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफूलाई उप प्रधानमन्त्री सहित प्रभावशाली मन्त्रालय दिन माग गरेको कुरा खुलासा भएको छ। बैठकमा यादवले उप प्रधानमन्त्री पाएमा मधेस प्रदेश सरकारको नेतृत्व छाडेर कांग्रेसलाई दिन तयार भएको पनि स्रोतले जनाएको छ। यस्तै लुम्बिनी प्रदेशमा सरकारमा जसपाका मन्त्रीहरू पनि सहभागी हुने गरी कानुनी कुराकानी भइराखेको जानकारी आएको छ। यो उपेन्द्र यादवलाई फकाएर ल्याउनुको एकमात्र उद्देश्य उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लगाएर हटाउने तयारी हो, किनभने अब सभामुखले पनि केही दिनको लागि संसद स्थगित गर्ने तयारी गरेका छन्। संसद स्थगित गरेर महाअभियोगको तयारी र उपसभामुख बदल्ने गरी षड्यन्त्र हुँदैछ। अब रविमाथि मात्र षड्यन्त्र गरेर पुगेन, किनभने रविमाथि मात्र षड्यन्त्र गर्दाखेरि बिग्रियो भनेर अहिले अब उपसभामुख राणा मगरलाई त्यसपछि डीपी अर्यालमाथि विभिन्न मुद्दाहरू थोपर्ने सरकारको प्रपञ्च हुँदैछ। यो कुरा तपाईहरुलाई मैले अहिले भने, अहिले तपाईहरुले नबुझ्नुहोला, नपत्याउनुहोला, तर यो हेर्दै जानुस् अगाडि यिनीहरूले के के उदण्ड गर्दैछन्। त्यस्तै अब घुस प्रकरणमा यति धेरै घुस लिएको अडियो नै सार्वजनिक भएपछि पनि बल्ल बल्ल कनी कनी मन्त्री पदबाट आज राजीनामा दिएका छन् गुप्ताले, राजकुमार गुप्ताले। अनि अर्का एकजना मन्त्री जो हुनुहुन्छ कानुन मन्त्री, उहाँले अहिलेसम्म राजीनामा दिने साटकाट देखाउनु भएको छैन। भूमि सुधार मन्त्री, सरी, भूमि सुधार मन्त्री, उहाँले अहिलेसम्म राजीनामा दिने कुनै पनि साटकाट देखाउनु भएको छैन।
होइन? अब यस्तो अवस्था भएको बेलामा अब यति सानो सानो कुरामा होइन, उनीहरूको लागि त सानो हो, हाम्रो लागि तपाईँको लागि ठुलो कुरा भए पनि उनीहरूको लागि लाख सानो कुरा हो। करोड भन्दा माथि गयो भने अलिकति ठिकै हो उनीहरूको लागि। यो मैले भनेको होइन, किनभने 70 करोडका डिल भएका अडियो सार्वजनिक हुँदा पनि कारवाही नभएर अहिले पनि संसदमा मान्छे छन्, तपाईँहरूले बुझ्नुहोस्, आफै देख्नु भएकै छ। अहिले गुप्ताले जो राजीनामा दिए उनलाई पनि कारवाही हुनेवाला छैन। छानबिन भनेर यताउति पारिन्छ, जनताले भुल्दै जान्छ, तपाईँ हामीले भुल्दै जान्छौँ कि, किनभने हाम्रो आफ्नै कामको व्यस्तता छ, आफ्नै काम गर्नु छ, अनि त्यही लिएर सधैँ बस्दैनौँ। उनीहरूलाई थाहा छ यसै गरी जनतालाई हामी उल्लु बनाउन सक्छौँ, 2-4 महिना कराउँछन् अनि चुनावको बेला हामीले भोट दिन्छन्, यिनीहरूलाई थाहा छ। त्यही भएर यिनीहरू बलिया छन् र केही पनि गर्दैनन्, केही पनि भन्दैनन्। छानबिन गरे जस्तो गर्ने, 2-4 महिना यसो यसो राजीनामा दिने, ठिकै छ, अब के गर्ने, आइहाल्यो बाहिर, नआएको भए राम्रै हुन्थ्यो भन्ने खालको छ। अब एक दुई ठाउँको त अडियो आयो, देशैभरिको भूमि सुधार आयोगमा यसरी नै चलखेल भएको छैन भनेर भन्न सक्ने अवस्था त छैन, किनभने चलखेल त एक ठाउँ मात्र होइन, यो ठाउँ ठाउँमा चलखेल भएको छ, हरेक ठाउँमा चलखेल भएको छ, हरेक ठाउँबाट कति पैसा उठ्या होला। एक ठाउँबाट यति धेरै पैसाको कुरा आएको छ भने तपाईँले देशैभरिको भूमि सुधार आयोगबाट कति पैसा नियुक्तिमा कति पैसा उठ्या होला त्यो तपाईँहरूले आफै हिसाब गर्न सक्नुहुन्छ होइन। 10 लाखकै हिसाबले हिसाब गरे पनि तपाईँहरूले कति आउँछ हिसाब गर्नुहोस्। यस्तो अवस्थामा अब जीबी राईको बारेमा रवि लामिछानेले फसाउनलाई त जीबी राईलाई ल्यायो भने त काम छैन, किनभने जीबी राईले त सत्य उकल्नै पर्छ, सत्य बाहिर ल्याउनै पर्छ। अब अस्ति त त्यहाँ जीबी राईलाई मार्ने प्रपञ्च भएको छ भन्ने पनि कुरा आएको छ। अब मार्नै नसके पनि जीबी राईलाई सकेसम्म यहाँ नल्याउने, नेपाल पक्रेर नल्याउने। अहिले जीबी राईको कुरै हरायो, न गृहमन्त्रीले पक्रेर ल्याउँछु भनेर पहिला छाती पिट्नुहुन्थ्यो प्रतिपक्षमा छँदा, अहिले गृहमन्त्रीको कुरा तपाईँले सुन्नु भएको छ कहिले? जीबी राईलाई पक्राउ गर्छौँ अथवा जीबी राईको छानबिन चल्दैछ अथवा पक्राउ गर्ने प्रोसेस हुँदैछ, तपाईँले केही सुन्नु भएको छ? छैन, किनभने हराइसक्यो। अब उनलाई ल्यायो भने रवि छुट्छन्, रवि छुटे यिनीहरूलाई समस्या छ भन्ने सोच्छन् यिनीहरूले, तर भित्रै भए पनि समस्या सानो छैन, झन् ठुलो छ, विकराल छ, घन्टी बाहिरै छ, रवि भित्र हो भन्ने कुरा बुझ्नुपर्ने हो। तर यहाँ करोडौँको होइन अरबौँको चलखेल छ जीबी राईलाई नेपाल नल्याउनुमा। यो कुरा बिस्तारै खुल्ला नखुल्न पनि सक्छ, नेपाल हो, नेपाल हो, यहाँ जे पनि हुन्छ होइन। गीत निकालेको थियो नि पशुपति शर्माले, नेपालमा लुट्न सके लुटकान्छ, यहाँ यही हो, यो वास्तविकता त्यही हो। उनले वास्तविकतै गीत निकालेका थिए, सरकारले ब्यान्ड गरिदियो भए, यद्यपि त्यो गीत निस्किसकेपछि ब्यान गर्दै पनि अरू अरूले माध्यमबाट भए पनि अहिले जताततै देख्न सकिन्छ, हेर्न सकिन्छ होइन। त्यही नै हो, लुट्न सके लुटकान्छ। त्यस कारणले गर्दाखेरि अब जीबीलाई ल्याउने हो भने हाम्रो पत्ता साफ हुन्छ भन्ने सोचिरहन्, तर घन्टी बाहिरै छ, रवि भित्र भए पनि यो कुरा हेक्का राख्नु जरुरी छ। त्यस कारणले यहाँ अरबौंको चलखेल भएको छ, अरबौं रुपियाँको डिल भएको छ, अरबौं रुपियाँ जीबीसँग खाएका छन्, किनभने जीबीले खरबौं रुपियाँ लिएर गएको छन्, अरबौं रुपियाँ दिएर उनले मलाई नपक्र भनेको हुन सक्छ है, यो सम्भावना छ, 99% सम्भावना छ। किनभने यी सम्भावनाका झलकहरू देखिरहेका छन्। सरकारको रवैया, मन्त्रीहरूको घुस प्रकरणका रवैया, प्रधानमन्त्री स्पेनका कार्यक्रममा जाँदाखेरि भएका मानव तस्करका रवैया, प्रधानमन्त्रीले नै लिएर नगए पनि सरकारी संस्थाहरूमा अपचलन त भएको छ, झुटा कागजात बनाएर त लगिएको छ, उनीहरू फर्किएका छैनन्, नामै आएको छ 10 जनाको त प्रकष्ट रूपमा। अब यति हुँदाहुँदै पनि यो सरकार मुखदर्शक बनेर आफ्नै रटानमा हिँडिरहेको छ। गलत कुराहरू बाहिर नल्याउने, आफूले अफवाह फैलाइरहने, ए यति गरे उति गरे, यो भयो ऊ भयो भनेर जनतालाई अल्मलाइराख्ने, आफ्नालाई बचाइराख्ने, यो त प्रपञ्च चलेकै छ, चलि नै रहनेछ। यो सरकार यस्तो सरकार रहँदासम्म होइन, यो सरकार मात्र नै यस्तो सरकार रहँदासम्म। यस्तो सरकार भन्नुको अर्थ तपाईँले कति पार्टी छन्, कहिलेदेखि सरकारमा छन्, संविधान बनेदेखि अथवा पहिलेदेखि 30-35 वर्षदेखि 40 वर्षदेखि शासन जसरी सत्तामा चलिराखेको छ, तपाईँ हामी पनि जान्ने भएदेखि, अलिकति राजनीतिक कुरा बुझ्ने भएदेखि नै यो प्रपञ्च चलिआएको छ। त्यस कारणले जीबी राईलाई पक्का 100% ल्याउन नचाहेर नल्याइएको हो। अर्बौंको चलखेल भएको छ। जो संसदमा प्रमाण छ भनेर उर्लिएका थिए, जो बाहिर आन्दोलन गर्छौँ भनेका थिए, जो रवि लामिछानेको राजीनामा चाहिन्छ भनेका थिए, जसले रवि लामिछाने विरुद्ध छानबिन समिति खडा गरे, छानबिन समितिले दिएको प्रतिवेदनको विपरीत गएर पक्राउ गर्ने आदेश दिए, यिनीहरू बीचकै मान्छे छ। यो 100% हो। फल्लो हो भनेर भन्न सक्ने अवस्था त अहिले हुँदैन। अब भन्न पनि भएन प्रमाण नभएपछि। प्रमाणै भएर मेरै अडियो रेकर्ड हो भन्दा समेत त मन्त्रीले कुरा बदलिरहेछन्, बल्ल बल्ल राजीनामा दिएछन् भनेपछि अब यो प्रकरणमा त बुझ्नुहोस् न आफै तपाईँहरूले। अब कान्छाराम तामाङको कुरा सुन्नु भएको छ, अन्य अरू अरू व्यक्तिहरूको कुरा सुन्नुभएकै छ, काङ्ग्रेस एमालेकै व्यक्तिहरूको कुरा सुन्नुभएकै छ, तपाईँहरूले भनिरहनु पर्ने अवस्था नै छैन। त्यस कारणले अब यो जालो ठुलो जालो छ, यो जालो तोड्नको लागि समय लाग्छ, समय लाग्छ पनि लाग्दैन पनि, समय लाग्छ यस अर्थमा जनताले नबुझेको अर्थमा, जनताले बुझेको अर्थमा समय लाग्दैन। अब जनताले बुझ्न चाँडो गरे देशको स्थिति चाँडै सुधार हुन्छ, बुझ्न समय लगाए बाद स्थिति यस्तै रहिरहन सक्छ र उनीहरूले अझ हैकमबाजी चलाउन अझै कब्जा गर्न सक्ने स्थिति छ। त्यस कारणले जनता जाग्न जरुरी भइसकेको छ। घुसकाण्ड सेलाएर जान्छन्, तस्करकाण्ड सेलाएर जान्छन्, गृहमन्त्रीले त्यति ठुलो आवाज उठिरहेको छ 2 महिनादेखि, वास्ता छैन। अब त्यसमाथि उपसभामुखले हटाउने तयारी, यो एउटा बार्गेनिङ पनि हो। उपसभामुखले हटाउन थालेपछि गल्छ कि राजसभा भनेर हो, तर पद चाहिएको छैन भनिरहेको छ राजसभाले। पद भनेको भोलि पनि आउँछ, तर अडान, इज्जत, प्रतिष्ठा र जनताको आवाज मात्र हो। धन्यवाद।